हिउँ परेको छ होइन, अनि हिउँ परेको भनेर खेल्न आएको, बट हिउँ त रहेछ यस्तो टाइपको हिउँ रहेछ कि यो मान्छेहरूले हिँडेर त्यो पनि उडाइदिएछ होइन। ऊ त्यहाँ नउडाएको ठाउँमा चाहिँ उता हेर्नुहोस् न, त्यहाँ कस्तो क्युट देखेछ वाइटी, हेर्नु न, वाउ it's pretty न, वाउ। अच्छा साथीभाइ भएको भए चाहिँ भिडियो सिडियो बनाइदिन सजिलो हुन्छ होइन, बट म एक्लै छु नि त, सो एक्लै इन्जोय गर्नुपर्छ, रमाइलो हुन्छ। मलाई चाहिँ हुन्छ नि आफ्नो हरेक चिज आफूलाई सेयर गर्नु चाहिँ एकदमै मनपर्छ क्या गाइस। सो अहिले पनि म एक्लै आएको छु होइन, रमाइलो गर्न, यस्तै हो जिन्दगी। अहिले रातिको कति 11-12 बजिसक्यो होला। अनि मेरो चाहिँ के भएको अब आएको एक वर्षसम्म चाहिँ मेरो सबै नाइट सिफ्ट थियो कि, अनि त्यो बानी परेछ। अनि अहिले आएको 2 वर्ष हुन लागिसक्यो, त्यही पनि स्टिल म जागराम हो कि। वा लास्ट चिसो, कस्तो चिसो छ भाइ, मलाई कहीँ चिसो चाहिँ भएको छैन होइन, बट त्यो हात चाहिँ एकदमै ठिरायो। मलाई हिउँ खेल्न मन लागेको भएर चाहिँ बल्ल बल्ल हिउँ पर्छ अहिले पनि यति नै खेले त के होला है, यस्तो गर्ने अनि यस्तो गर्ने कि वाउ। आफ्नो भाइ पनि आफै हुँदो रहेछ कि होइन, न कसैको तनाव न कसैको के, just enjoy on your life. Oh my god, यो त लास्टै भयो। Oh my god, look at my hand. Oh my god, last चिसो, रातो भयो एकैछिनमा भाइ। Oh my god. अघिल्लो वर्ष के साथीहरू, अघिल्लो वर्ष चाहिँ मेरो काम हुन्थ्यो कि यतिखेर होइन, अनि बाध्यताले कर लागि लागि जानु पर्थ्यो कि काम गर्न होइन। तर योचोटि चाहिँ रहरले के आफूलाई इन्जोय गर्नु मन लागेको भएर चाहिँ रहरले आएको कि म होइन। अनि त्यो बेला त आम्मामामा यो टाइममा त होइन बाइक लिएर त्यो हिउँमा जाँदाखेरि चाहिँ यस्तो बिजोग हालत हुन्थ्यो नि, आमा आमा भन्नु मात्र आउँथ्यो क्या, त्यो के गर्नु नसक्ने। ओ my God, चिसो भयो, लास्ट चिसो छ। यहाँ हेर्नु न यस्तो रातो, ओ my God, म घर जाने बित्तिकै सिरकभित्र छिर्छु होला कि। ओ my God, भित्रै मऱ्यो यार। यस्तै हो गाइस, यो चाहिँ सेकेन्ड टाइम हो होइन, योभन्दा अघिल्लो वर्ष पनि हिउँ परेको थियो, हामी आउनुभन्दा चाहिँ परेको थिएन अरे, हामी आएर परेको भन्नु पनि मिलेन होइन। तर यो चाहिँ 2 इयर्स भयो, ठ्याक्कै आमा आएको पनि 2 इयर्स भयो। अनि हिउँ परेको पनि अस्तिको वर्षदेखि हो अरे क्या, एकपल्ट पर्दैन पर्दैन भन्थ्यो तर पऱ्यो योचोटि पनि त्यही। तर त्यही हो, अब कतिपयलाई चाहिँ काम गर्न गाह्रो हुन्छ होइन, बाहिरको काम भएको डेलिभरहरू अथवा अरू अरू काम भए चाहिँ एकदमै गाह्रो हुन्छ अहिलेको टाइम भएदेखि चाहिँ। अनि मेरो साथीहरू त्यस्तोमा काम गरिरहेको छ क्या, मसँगै आएको साथीहरू, उनीहरूलाई चाहिँ है टेक केयर है साथीहरू, यस्तै हो, एकदमै गाह्रो त छ है। के हो ए खिच्यो त यार हिउँमै मेरो खुट्टा। त्यही हो, टेक केयर गर्नुपर्छ आफ्नो है, राम्ररी बस्नुपर्छ। अनि अब टाइम अनुसार चेन्ज पनि भयो नि त हाम्रो त जबहरू पनि। सो अहिले चाहिँ मलाई चाहिँ एकदमै कम्फर्ट छ अहिलेको काम गरेकोहरूदेखि लिएर होइन। अनि सो मलाई चाहिँ अहिले खास त्यस्तो बाध्यताले काम गर्न जानुपर्छ भन्ने चाहिँ छैन कि। मेरो पहिलाको चाहिँ कम्पलसरी म गएन भने मेरो नेक्स्ट टु अर्को जाने मान्छे हुँदैन थियो कि। अहिले पनि त्यस्तो त हो, बट के हो भनेदेखि पहिला चाहिँ अब डेलिभरी भएको भएर चाहिँ, डेलिभरीको काम भएको भएर चाहिँ कम्पलसरी मै जानु पर्थ्यो। अनि त्यो हुन्छ नि जहिले पाइ तहिले त्यो अप्पर झट छुट्टी लिन मिल्दैन थियो कि, एकदम गाह्रो थियो। सुरु सुरुमा जापान आउँदाखेरि त्यही त हो नि, स्ट्रिक्ट हुन्छ नि त, उनीहरूले भनेको अन्डरमा बस्नुपर्छ, कन्ट्र्याक्टमै बस्नुपर्छ भन्ने हुन्छ। अहिले चाहिँ त्यस्तो इमर्जेन्सी केही बिरामी सिरामी पऱ्यो भने अनि इन्फर्म गर अनि सिधै कल गर, हामी बुझ्छौँ भनेर भन्छ कि, त्यस्तो हुन्छ क्या। अब त्यही हो, टाइम अनुसार के भन्नु, अब काम अनुसार पनि फरक हुन्छ। त्यही भएर अहिले चाहिँ बिन्दास छ।
सो त्यही भएर म अहिले घुम्न आएको छु। अनि गाइस अर्को चाहिँ के भने लाइक एक वर्षभरि जुन रुटिन फलो गरेको थिएँ नि, अबको 2 वर्ष पुग्न लागिसक्यो अनि म त्यही रुटिनमा छु। रातभर जागरण अनि त्यसपछि बिहान निन्द्रा लाग्ने कि गाइस, के भएको I don't know यार, यस्तो के। अनि म सोचिरहेको छु फेरि नाइट सिफ्ट हान्नु कि क्या हो होइन। त्यसपछि त रातभरको निन्द्रा के अरे नसुतिकन उठ्ने टाइम काममा बिजी भयो होइन, अर्निङ हुन्छ। त्यसपछि चाहिँ अनि बिहान सुत्ने बेला चाहिँ सुत्नु पर्ला भनेर सोचिरहेको छु, बट निन्द्रा खराब हुन्छ। यहाँ हेर्नु न डार्क सर्कल कति धेरै छ मेरो। त्यो एक वर्षभरि जुन दुःख गरेँ नि नाइट सिफ्ट, त्यो जबरजस्ती के जान्नै पर्ने कि त्यस्तो टाइपको हुन्छ नि त, कन्ट्र्याक्ट सन्ट्र्याक्ट हुन्छ नि त, त्यस्तै त हो नि। अनि त्यही भयो। अनि फेरि आएर सुत्न नपाउने, सिधै पढ्न जानुपर्ने त्यस्तो हालत थियो कि, त्यस्तो कन्डिसन भएको भएर चाहिँ अनि एकदमै हुन्छ नि आँखालाई एकदमै असर परेको थियो कि। अनि मेरो त कति महिनासम्म त मलाई त्यति हुन्छ आँखा चिलाउने, त्यो ड्राइनेस त्यस्तो हुने कि। अहिले चाहिँ खासै हुँदैन, तर त्यो डार्क सर्कल चाहिँ मजाले पहिलाकै त्यो चेतेको छ कि मेरो आँखामा होइन, अहिले पनि छ त्यो चाहिँ खाल्टो खाल्टो हुन लागेको छ। पहिला पहिलाको प्यारेन्ट्सहरूको स्ट्रगलहरू देखेर चाहिँ आफूलाई केही लाग्दैन होइन, तर आफ्नो प्रब्लम आफ्नो के भन्छ दुःख आफूलाई धेरै भारी हुँदो रहेछ क्या। अनि बाउआमाको आश देखेर होइन, ड्याडी मम्मीले गर्नुभएको दुःखहरू देखेर चाहिँ यो मेरो लागि केही होइन भनेर अगाडि बढ्ने आँट आउँछ कि। सो म त त्यही फलो गर्ने होइन, मेरो बाआमाले जति दुःख गर्नुभयो त्यसको अगाडि त मेरो लागि केही होइन, भर्खर स्टार्टिङ छ है लाइफ। सो जति गरे पनि बाबुआमाको जति त्यो दुःख कसैले गरेको हुँदैन कि। कमिङ कमिङ जेनेरेसन हुन्छ नि, लाइक हाम्रोभन्दा अगाडिको जेनेरेसनहरू कति दुःख गरे हुन्छ, हाम्रो लागि त त्यो केही होइन कि। हामीले त कति सजिलै गरी चिजहरू पाएका हुन्छौँ, त्यसलाई युटिलाइज गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। गाइस यो चाहिँ थोरै थोरै परेको छ होइन, तर यो मेरो काम हो, यसरी यसरी छाड्दै हिँड्नु चाहिँ मेरो काम हो, अरू कसैको होइन। यो कानमा पारेर यसरी गर्दै हिँडेको है। वा थोरै थोरै छ, तर भोलि बिहानसम्म चाहिँ धेरै नै हुन्छ जस्तो लागिरहेछ है। यहाँबाट हान्नु हुँदैन, अरूलाई लाग्छ भाइ, पाप लाग्छ फेरि। ओ my God, वाह look at this, oh my God, look at this. मैले नेपालमा हुँदा कहिले पनि हिउँ खेलेन कि साथीहरू, अनि जापानमा आएर फर्स्ट टाइम अघिल्लो वर्ष, अनि यो चाहिँ सेकेन्ड टाइम है। अनि त्यो पनि फर्स्ट टाइम के अरे काममा थिएँ कि म, अनि एकदमै गाह्रो भएको थियो त्यतिखेर, कतिखेर घर गएर बस्नु जस्तो भएको थियो होइन। कामको बिजोग देखेर लडेको लडे त्यो बाइकमा, my God रुनु न हाँस्नु भएको थियो त्यो बाटोमा, छ्या छ्या कस्तो बेइज्जत भएको थियो मेरो है। अन्त कसैले देखेको थिएन, तर पुरै कि ब्ल्याक ब्ल्याक लडेर त्यही पनि होइन जबरजस्ती काममा पठाएर है, त्यो त्यस्तो हालत थियो कि त्यस्तो इमर्जेन्सी केसमा पनि काम गर्नुपर्ने अवस्था थियो होइन। अहिले चाहिँ टाइम फ्री भएर अनि म नाइट सिफ्ट गर्दिनँ नि त, अनि सो मलाई चाहिँ अहिले ठ्याक्क घुम्नु मन लागेर यसो हिउँ खेल्न मन लागेर योचोटि चाहिँ मैले खेल्न पाएको हो क्या, खेल्न पाएको हो। तर मेरो खुट्टा जमिसक्यो प्रभु, के गर्नु म। फेरि मेरो खुट्टा हातहरू चाहिँ नर्मली यत्तिकै चिसो हुन्छ क्या, जस्तो सुकै गर्मीमा पनि होइन, त्यो हात खुट्टा तात्तिने एकदम टाइम लाग्छ कि, 4-5 घन्टा सिरकभित्र बस्दा पनि त्यो तातिँदैन कि, त्यस्तो हात खुट्टा छ कि के हो। दुःख सुख आफ्नो ठाउँमा छ है साथीहरू। अनि अर्को कुरा चाहिँ मलाई लागेको होइन, मान्छेहरू आफ्नो देश बस्दाखेरि विदेश विदेश होइन, अनि विदेश हुँदा आफ्नो देश देश भन्ने हुन्छ क्या, तर आफू जहाँ छ त्यही ठिक रहेछ क्या। अब नेपालमा हुँदाखेरि आफ्नो आफ्नो फ्यामिली फ्रेन्ड जे भए पनि आफ्नो परिवारसँग बस्न पाउँछ होइन, दुःख सुख जे गर्यो ल 2 दिनै नकमाए पनि त मेरो परिवार छ, नभए आफन्त छ भन्ने हुन्छ होइन। अब बाहिर आइसकेपछि चाहिँ 2 दिन कमाउन नजाउँ अथवा हुन्छ नि अलिक केही टाइमसम्म कमाउन नजाउँ न, निकाल्न हुन्छ भाइ, त्यस्तो पो हो त काम भन्ने चिज त। अघिल्लो वर्ष मेरो हालत यस्तो थियो, यस्तोमा काम गर्थेँ म होइन, यस्तो यो मोपिडहरू चलाएर कि यहाँ मेरो नजिकै यस्तो, ओ my God यहाँ पनि रहेछ हेर्नु, यो यहाँ पऱ्यो, यो यस्तो छ गाइज, त्यस्तो हुन्छ क्या साथीहरू। वाह यहाँको लाइट कस्तो राम्रो देखेको, लुक एट this sunlight जस्तो, बट यो सनलाइट होइन, कस्तो राम्रो लाइट देखेको है, तर भूत नै देखेको छ मलाई चाहिँ।
त्यस्तै हो साथीहरू, राम्ररी बस्नु होला है। अनि मौसम चिसो छ, take care of yourself होइन। अनि हुन्छ नि, मलाई लागेको कुराहरू चाहिँ होइन, आफू कति टाइमसम्म के आफूलाई नराम्रो लाग्दाखेरि, आफूलाई हुन्छ नि आफ्नो एउटा नराम्रो टाइमिङ चलिरहँदाखेरि चाहिँ होइन, हुँदैन कि कोही पनि हुँदैन, आफू बाहेक कोही हुँदैन भने फ्यामिली हुन्छ होइन। सेयर पनि कति गर्नु फ्यामिलीसँग होइन, हर चिज सेयर गर्ने कुरा पनि आउँदैन। सो आफै आफै हो, एक्लो हुन्छ कि एक्लो हुन्छ। अनि अर्को कुरा म विशेष गरी जापान आउनेलाई भन्न चाहन्छु होइन, जापान आउँदाखेरि फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने, जापान मात्र होइन विदेशमै जाँदाखेरि नि फ्रस्ट्रेट हुने, डिप्रेसनमा जाने, एक्लै एक्लै हुन्छ नि, किनकि सिचुएसन पनि त्यस्तो हुन्छ अनि त्यो कन्डिसन पनि त्यस्तै हुन्छ कि। अब फर इक्जाम्पल होइन, अब कति कुराहरू के हुन्छ भने जस्तो आफू विदेश आएर कति नयाँ चिजहरू कामहरू भोगेर होइन, त्यस्तो दुःखहरू पाएर आफ्नो मन चाहिँ कमलो भइसकेको हुन्छ होइन, हुन्छ नि आफू स्ट्रङ भए पनि मन कमलो हुन्छ, दया माया यस्तो साथ दिनुपर्छ, दुःख परेकोलाई हेर्नुपर्छ भन्ने अझै फिल जागेर आउँछ होइन। तर नेपालमा बस्नेहरू कोही कोही त कस्तो हुन्छ भने नि, ए टन्नै कमाएको छ, आमा हो पराईको छोरीले यति कमाएर, पराईको उसले यति कमाएर वर्ष पछि के महिना पछि यति यति पैसा पठाउँछ होला, उति पैसा पठाउँछ भनेर जे पाइ त्यही जे पाइ त्यही कि। अनि आफ्नै छोराछोरीहरू पनि बाहिर विदेश गएको हुन्छ होइन, अनि त्यस्तो मान्छेहरूले पनि त्यस्तो त्यस्तो ल्याएर सुनाउँदाखेरि चाहिँ मलाई एकदम अनौठो लाग्छ क्या। ल आफ्नै छोराछोरी नजाँदाखेरि त ठिकै हो त्यो होइन, आफ्नो छोराछोरी गएन विदेश भने त थाहा हुन्छ होइन, विदेश भने के हो भनेर होइन, दुःख सुख भने के हो भनेर। तर आफ्नो छोराछोरीहरू गइसकेको मान्छेले पनि त्यो अरूको छोराछोरीलाई विदेश गएकोमा चाहिँ त्यसरी भन्छ कि मन्थली यति पठाउँछ होला नि, उति पठाउँछ होला नि, जोड्यो होला नि, यो त्यो। अनि त्यही त हो नि, त्यस्तो गाह्रो हुन्छ। तर बुझ्दैन के विदेशमा कस्तो के गाह्रो हुन्छ, हुन्छ नि, सब चिजबाट टाढा जस पैसा कमाउनलाई मात्र भनेर सोचेर आएको हुन्छ, पढ्नलाई भनेर मात्र सोचेर आएको हुन्छ, तर बाध्यताले काम भन्यो, यो भन्यो, त्यो भन्यो, प्रेसर हुन्छ। त्यो चिजहरू नर्मल हुँदैन कि। सो बुझ्नुपर्छ त्यस्तो कुराहरू चाहिँ होइन, सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। विदेश गयो छोराछोरी भनिदियो भने भयो भन्दैमा होइन, विदेश गयो भन्दैमै अब पुरा घरको घर ठहर्याउँछ भन्ने चाहिँ हुँदैन कि, गाह्रो छ विदेशमा होइन। आखिर इभन त्यो स्टुडेन्टहरूलाई भनौँ होइन, अब आफ्नो रुम खर्च हेर्ने कि खाने खर्च हेर्ने कि, अनि त्यसपछि कतिवटामा काम गर्ने, त्यो पैसा त्यो काम गरेर कतिवटामा ठाउँमा काम गर्दाखेरि त्यो पैसाले आफ्नो कलेज फी बुझाउनु पुगिरहेको हुँदैन। त्यो कुराहरू सबै सबै आफूले भोग्नुपर्छ। तर त्यो देख्नेले देख्दैन क्या, जुन देख्ने रमाएको देख्नेले त्यस्तो कुराहरू देख्दैन क्या। त्यस्तोहरू चाहिँ बुझ्नुपर्छ, अरूलाई होच्याएर बोल्नु हुँदैन कि। त्यस्तै हो साथीहरू। ल हिउँ पनि खेलेर सिद्धियो, अब म रुमतिर लागेँ। भयो आजको लागि यति नै। एकदम चिसो रहेछ, हिउँ चाहिँ यस्तो यस्तो छ। I think as a return है, भोलि चाहिँ अलिक धेरै नै हिउँ पर्ला अनि खेल्नु पर्ला, त्यही सोचिरहेको छु। आजको लागि चाहिँ यति नै। मेरो हात यहाँ बरफ भएर ढुङ्गा भइसक्यो। Oh my God. अनि गाइज ऐन त्यत्रो खेल्दै खेल्दै रमायो, आज ब्लड जम्ने भयो मेरो, मार्छ मम्मीले थाहा भयो भने। अघिल्लो वर्ष चाहिँ मेरो ब्लडहरू जम्छ कि फेरि जाडोमा। अहिले।